Morning, welcome my channel भन्दै आज चाहिँ मेरो मुकबाङ हुनेछ। मुकबाङमा चाहिँ मैले खसीको ह्याक पकाउँदैछु। पकाएको चाहिँ देखाइनँ, यो हल्का पहिला भुट्दैछु। अनि यहाँ दाल पाक्दैछ र अब यस तेल मात्र हालेको छु यसमा। रिफाइन्ड त म माथिबाट हाल्ने थिएँ, तर खानतेलमा पकाएको कारणले खानतेललाई हराएर चाहिँ मैले मासु भुटिरहेको छु। अनि यसमा हाल्ने सामग्री चाहिँ यहाँ अदुवा, लसुन, यहाँनिर दुईपट्टि प्याज रेडी बनाएको छु। अनि केही नै हाल्दिनँ, अलिकति लाल मिर्च हाल्छु, ए लाल मिर्च अरे हरियो खोर्सानी दुईवटा जस्तो हाल्नेछु। अनि यहाँनिर सलादको लागि चाहिँ मैले के के रेडी गरेको छु भने क्याबेज, काँक्रा, गाजर, एप्पल है, ग्रिन चिल्ली लायो। अब यसमा चाहिँ म ब्ल्याक सल्ट हाल्दैछु, हाल्नेछु। अनि यसमा चाहिँ यो मेयोनिज हाल्नेछु। मेयोनिज चाहिँ छैन रहेछ, यसको म अन्डा भोलि निचोरेर भए नि हाल्नेछु फ्लेभरको लागि है। अनि मुकबाङमा भेट्नेछु।
हेलो पप्ला टासिदिले नमस्ते हजुरहरूलाई, मेरो मुकबाङमा फेरि स्वागत छ। अघि हल्का हल्का चाहिँ देखाएको छु मैले है। हेलो, अब चाहिँ भोक पनि पुरा लाग्यो। अनि यहाँनिर दाल छ मुसुरको, कालो दाल बनाउँ कि भनेको फेरि खसीको मासु कालो दाल झन् बेसी ग्यास हुन्छ भनेर बनाइनँ। सलादमा चाहिँ यस सबै मिक्स गरेको छु। दिउँसो खाँदैछु। अब छिटो गरेर चाहिँ भिडियो हालिहाल्ने चाहिँ, भिडियो बनाउनु नभ्याएर कस्तो बिजीको बिजी भइरहेको छु क्या अहिले। हिन्दी डल्ले छ, हिन्दी डल्ले। ल अब चाहिँ खाइदिउँ होला। मेरो बुढाले चाहिँ मगाएको छ कि मासु, ह्याकको मासु मात्रै पकाएको मैले। छाला भएको चाहिँ छोरालाई पठाइदिएँ। आज छोरा फर्क्यो कि सिलगढी, त्यसलाई खानाहरू खुवाएर सामान प्याक गरेर पठाएर चाहिँ बस्तीको आलु, घरको क्याटी चामल पनि पठाइदिएको नि बिचरा। टुक्रे चामल किन किन खान्छ त्यसले हो कि हो। तपाईँहरू सबैजनाले त लिइसक्नु भयो होला, लिनु हुँदैछ भने सँगै बसेर खाउँ है। फर्स्ट बाइट हजुरहरूलाई खाएँ। सलादमा चाहिँ मैले एप्पल पनि एड गरेको छु। हिन्दी डल्ले। दामी भएछ। मुसुरको दाल। साह्रो मिठो भएछ। मेयोनिज त निचर्दा निचर्दा एप्पल पनि एड गरेको छु यसमा मैले। केटाकेटीले खान्छ नि त्यसो भने चाहिँ भनेर। मुसुर।
हिन्दी डल्लेको सेन्ट त हाम्रो यताको जस्तो हुँदैन, पिरो पनि बेसी छैन। थमेलको लागि। देब्रेहरूले तर मेयोनिजको फ्लेभर चाहिँ आएको छ। यसमा ग्रिन चिल्ली हालेको छु कि, ग्रिन चिल्ली पिरो पिरो रहेछ, दुईवटा मात्रै हालेको त। कम्ती पिरो। मिठो भएछ मासु त, सिपमा पकाएको। साँच्चै आज मुकबाङ गर्दा मेरो गान्तोकको जेठानी देउरानीलाई नि मिस गर्दै खाँदैछु। एकदम रेगुलर भ्युवर्सहरू मेरो एकदम हेर्नुहुन्छ भन्नुहुँदै थियो, अस्ति भेटेको थियो है। नानालाई त पहिला भेट्दा पनि भन्नुभएको, फ्यापुलो छ दुईजनालाई। बुढेसकाल लागेर नाम चाहिँ बिर्सेँ मैले। अरू कन्टिन्यू मेरो भ्युवर्सहरूलाई त सधैँ नै सम्झिनेछु अनि उहाँहरूको रिप्लाई पनि दिनेछु कमेन्टमा। सधैँ यसरी कमेन्ट गरेर साथ सपोर्ट दिइरहनुहोस् होला मेरो प्यारो प्यारो भ्युवर्सहरू। हामी सिम्पल हाउसबाट नै अघि बढ्नुको लागि तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो हुन्छ छ।
ठिक्क सेलिएछ के नानीहरूले खाएर जाँदा ओर्दा। र अब मैले खाइसक्यो। अन्तिमसम्म मसँग जोडिनु भयो होला भनेर आशा साँचेको छु। अनि फेरि मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक मन नपरे पनि गरिदिनुहोस् है। अनि जति नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरी छेउको बेल आइकन पनि दबाइदिनुहोस् होला, साथ सपोर्ट दिनुहोस् होला। अनि मेरो रेगुलर सबै साथीभाइहरू है, भ्युवर्सहरू अनि एफबीको साथीहरू अनि मेरो वाइटी फ्यामिली सबैजनालाई धेरै धेरै माया भन्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। प्लिज सेयर पनि गरिदिनुहोस् है, कमेन्ट गरेर लाइक गर्नु नबिर्सिदिनुहोस् होला। बाई बाई, फेरि भेटौँला।